नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल वैशाख 27 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त आज तपाईहरूको लागि विशेषतः भगवान बुद्धका शिक्षाहरूबारे विश्लेषण गर्ने जानकारीमूलक देशनाको क्रममा आज पनि तपाईहरूको लागि विशेषतः भगवान बुद्धका शिक्षाहरूको महिमा, बुद्ध धर्मका गुणहरू, महिमाहरू, महत्त्वहरू, विशेषताहरू आदि इत्यादिको बारेमा आज हामी थोर बहुत चर्चा गर्छौँ। त उपासक उपासिकाहरू, हामीले सुन्दै आए, सुनाउँदै आए कि भगवान बुद्धको धर्म कपोकल्पित धर्म होइन, यो अनुभव गर्ने, अभ्यास गर्ने धर्म हो। भगवान बुद्धको धर्म माने भगवान बुद्धको शिक्षा एउटा मानवलाई यो दुर्लभ जीवन कसरी जिउन र कसरी मर्न सक्नुपर्छ, सिक्नुपर्छ भन्ने कुरा भगवान बुद्धको धर्मले सिकाउँदछ। त एउटा मनुष्य, मानव, मान्छे यो संसारमा जन्म लिइसकेपछि उसले आफ्नो जीवनलाई कसरी सार्थक बनाउनु पर्छ, यस्ता विविध विषयवस्तुहरूलाई सही तरिकाले अपनाउनको लागि भगवान बुद्धको शिक्षाले मार्ग प्रशस्त गर्दछ। त्यसैले हरेक व्यक्तिहरूले भगवान बुद्धको शिक्षालाई आफ्नो जीवनमा धारणा पालना गर्दै आफ्नो यो मनुष्य जीवन, दुर्लभ जीवनलाई चाहिँ धन्य बनाउनु पर्छ। र सकिन्छ पनि, सकिन्छ। त यो संसारमा, यो दुनियाँमा, यो लोकमा वा परलोकमा जसले भगवान बुद्धको शिक्षालाई धारणा गरे, पालना गरे, उनीहरूले आफ्नो जीवनलाई धन्य बनाएर गए। किन भन्दाखेरि भगवान बुद्धका शिक्षाहरूले हाम्रो जीवनलाई सकारात्मक बनाउने ऊर्जा प्रदान गर्छ, ऊर्जा प्रदान गर्छ। तपाईले एकपल्ट भगवान बुद्धको धर्मलाई अध्ययन गर्नुभयो भने, अभ्यास गर्नुभयो भने तपाईले यो जीवनमा यस्तो सकारात्मक ऊर्जा मिल्छ, त्यो तपाई आफैले अनुभव गर्नुहुन्छ। अब अहिले भन्दैले त तपाईहरूलाई भन्ने कुरा न हो, यस्तो हुन्छ है उस्तो हुन्छ भन्ने कुरा न हो। अब यो भन्दै भन्दै गर्दाखेरिको यो कुरालाई त तपाईले आफूले श्रद्धाले मात्रै स्वीकार्न सकिन्छ। अब यसलाई सही अनुभव गर्ने हो भने त यसलाई तपाईले आफैले अध्ययन गर्नुपर्छ, आफैले अभ्यास गर्नुपर्छ। कतिको जीवनलाई सकारात्मक बनाउँछ, जुन सकारात्मकताले गर्दाखेरि जीवनमा सुख र शान्ति अभिवृद्धि गर्छ भन्ने कुरा तपाई आफैले अनुभव गर्नुहुन्छ। यो दुःखै दुःखको जीवन, दुःखै दुःखको जगत, यो दुःखै दुःखको जीवन र दुःखै दुःखको जगतमा पनि सुख दिन्छ भगवान बुद्धको शिक्षाले। तपाई अध्ययन गरेर त हेर्नुहोस्, तपाई अभ्यास गरेर त हेर्नुहोस्, जन्मिँदैदेखि मरणसम्मको दुःखै दुःख यो संसार भनेको त हैन। यो जीवनमा तपाई जन्मियो, वृद्ध भयो, रोगी भयो, मरण भयो, हेर्नुहोस् त दुःखै दुःख छ। तपाईले छेकेर छेक्न सक्छ, रोकेर रोक्न सक्छ? सक्दैन। यी दुःखहरू त जन्म हुने बित्तिकै यो दुःखहरू त तपाईको छाया जस्तो पछि पछि लागेर आइरहेको छ, आइरहनेछ। त्यसैले यो दुःखै दुःखको जीवन र जगतमा पनि भगवान बुद्धको शिक्षा अध्ययन र अभ्यास गर्न पायो भने उसले सुख प्राप्त गर्छ। यस्तो शिक्षा हो भगवान बुद्धको। जीवन अशान्त छ हैन, जन्मदेखि मृत्युसम्मै जीवन अशान्त छ। शान्तिपूर्वक जीवनयापन गर्न असाध्यै गाह्रो छ यो जीवन र जगतमा हैन। तर जसले तपाईको भगवान बुद्धको धर्मलाई अध्ययन र अभ्यास गर्छ, यो अशान्त जीवन र जगतमा पनि त्यो व्यक्तिले शान्ति प्राप्त गर्छ, त्यो व्यक्तिले शान्ति प्राप्त गर्छ। हेर्नुहोस् है, त्यसैले तपाईको भगवान बुद्धको धर्मलाई अध्ययन र अभ्यास गरेर गएका व्यक्तिहरूले कमलको फूल जस्तो, हेर्नुहोस् है, कमलको फूल जस्तो हिलोमा उम्रेर पनि कमलको फूल हिलोबाट अलग भएर फुल्दछ। हिलोले कमलको फूललाई दूषित बनाउन सकिँदैन हैन। ऊ त्यो हिलो मैलोबाट बिल्कुलै अलग भएर फुल्दछ। यसरी फुल्छ कमलको फूल, फुलेपछि त छर्लङ्ग फुल्छ क्या, उसलाई त्यो हिलो मैलोले छुँदैन। ऊ हिलो मैलोबाट बिल्कुलै अलग भएर फुल्छ कमलको फूल। यद्यपि हिलोमै फुल्छ कमलको फूल। त्यसरी नै भगवान बुद्धका धर्महरूको अध्ययन र अभ्यास गर्ने व्यक्ति पनि यही लोकमा हो बस्ने, यही लोकमा हो व्यवहार गर्ने हैन। तर यो लोकको जति पनि यो दुःखहरू छन्, अशान्तहरू छन्, दुःख र अशान्तिहरू छन्, त्यस्ता दुःख र अशान्तिले छुँदैन, छुँदैन। किन छुँदैन त भन्दाखेरि भगवान बुद्धको शिक्षाले त्यस्ता दुःख र अशान्तिबाट बिल्कुलै अलग भएर सुख र शान्तिको फूल फुलाउने शिक्षा भगवान बुद्धको शिक्षाले प्रदान गरेको छ त। त्यो शिक्षालाई अध्ययन र अभ्यास गर्यो भने त्यो दुःख र अशान्तिले छुन्छ त? छुँदैन नि, छुँदैन। त्यसैले जो व्यक्तिले भगवान बुद्धको धर्मलाई अध्ययन गरे, अभ्यास गरे, त्यो व्यक्तिले यो दुःख र अशान्तिको यो जीवन र जगतमा पनि सुख र शान्ति प्राप्त गर्छ। जीवन र जगत भनेको दुःख र अशान्तिको जीवन हो। यहाँ शान्ति पनि छैन, सुख पनि छैन, दुःखै दुःख। तर पनि त्यो दुःख र अशान्तिले नछुने गरी सुख र शान्ति रूपी फुल फुलाउँछ भगवान बुद्धको शिक्षाले। त्यसैले तपाईले, जो व्यक्तिले भगवान बुद्धको धर्मलाई अध्ययन गर्छ, अभ्यास गर्छ, उसले जीवनमा सुख र शान्ति फुलाउँछ, सुख र शान्ति फुलाउँछ।
यो समाज, यो चाहिँ परिवार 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 छ नि त यो समाजमा, हैन? त परिवारमा जुन परिवारले भगवान बुद्धको धर्मको अध्ययन र अभ्यास गर्छ त्यो परिवारले पनि सुख र शान्ति नै फुलाउँछ। दुःख र अशान्तिको हिलोबाट बिल्कुलै अलग्ग भएर कमलको फूल जस्तो सुख र शान्ति रूपी फूल फुलाउँछ त्यो परिवारले। त्यसले तपाईँ आफूलाई सुख र शान्ति चाहिन्छ भने पनि तपाईँले आफू त्यो भगवान बुद्धको धर्मलाई अध्ययन र अभ्यास गर्नुहोस्, सुख र शान्ति पक्का पाउँछ। तपाईँको परिवारमा सुख र शान्ति चाहिन्छ भने तपाईँको श्रीमान श्रीमती, छोरा छोरी, दाजु भाइ, दिदी बहिनी, तपाईँको जहान परिवार त हुन्छ, त्यो परिवारमा पनि तपाईँलाई सुख र शान्ति चाहिन्छ भने त्यो परिवारमा पनि बुद्ध शिक्षालाई फैलाउनु पर्छ। त्यो परिवारले बुद्ध शिक्षाको अध्ययन र अभ्यास गर्नुपर्छ, तब त्यो परिवारले सुख र शान्ति प्राप्त गर्छ। त्यो परिवारले सुख र शान्ति प्राप्त गर्छ। एकपल्ट अभ्यास गरेर त हेर्नुहोस् तपाईँ, त्यो परिवार, सबै परिवारजनहरूले भगवान बुद्धको शिक्षालाई अनुसरण गर्नुहोस्, त्यो परिवारमा सुख र शान्तिको फूल फुल्छ। अब आयो समाजको कुरा। हामी समाजमा पनि सबैलाई सुख शान्ति होस् चाहनुहुन्छ भने तपाईँले त्यो समाजमा पनि बुद्ध शिक्षालाई फैलाउनुहोस्। जुन समाजले भगवान बुद्धको शिक्षालाई धारण गर्छ, पालना गर्छ, अध्ययन गर्छ, अभ्यास गर्छ, त्यो समाजमा पनि सुख र शान्ति नै अभिवृद्धि हुन्छ। दुःख र अशान्ति हटेर जान्छ त्यहाँ, तपाईँको सुख र शान्ति नै अभिवृद्धि भएर आउँछ त्यो समाजमा। अहिले हाम्रो समाजमा भगवान बुद्धको शिक्षालाई अध्ययन गर्ने, अभ्यास गर्ने कति छ र? अनि सुख र शान्ति कति हुन्छ त? हैन? सुख र शान्तिको मूल शिक्षा भनेकै बुद्ध शिक्षा। सुख र शान्तिको मूल शिक्षा भनेकै बुद्ध शिक्षा। तपाईँले हेर्नुहोस्, जुन समाजले भगवान बुद्धको शिक्षालाई अँगालिरहेको छ त्यो समाजमा सुख र शान्ति अभिवृद्धि भएको तपाईँ पाउनुहुन्छ। जुन समाजमा भगवान बुद्धको शिक्षा र भगवान बुद्धको शिक्षाको अध्ययन र अभ्यास गर्दैनन् त्यो समाजलाई एकचोटि निहाल्नुहोस्, त्यहाँ दुःख र अशान्ति नै हुन्छ, त्यहाँ सुख र शान्ति हुँदैन। त्यस्तै गरी तपाईँको चाहिँ नगर, सहर, क्षेत्र, राष्ट्रको कुरा गरौँ। अब जुन राष्ट्रले सही मानेमा भगवान बुद्धको शिक्षालाई अध्ययन र अभ्यास गर्छ त्यो राष्ट्रमा पनि सुख र शान्ति नै अभिवृद्धि हुन्छ। यद्यपि सुख र शान्तिको मापन भनेको धनलाई हैन, भौतिक सम्पत्तिलाई, श्री सम्पत्तिलाई हेरेर होइन। सुख र शान्ति भनेको धनमा होइन, श्री सम्पत्तिमा होइन, मनमा हो। सुख र शान्ति भनेको धनमा होइन। हामी धनमा खोज्छौँ सुख र शान्ति, त्यही त भ्रम हुन्छ, त्यही त गलत हुन्छ, त्यहाँनिर त हामी चुक्छौँ नि। धन भयो भने सुख शान्ति हुन्छ भनेर हामी धनको पछि लागेर त्यहाँ चुकेको हो नि त। अनि हामी यो संसारमा पनि ठुल्ठुला राष्ट्रहरू, धनी राष्ट्रहरू सुख शान्तिमा पुग्यो भन्न ठान्छ। सुख शान्ति भनेको धनमा पाउने भइदिएको भए त धनीहरू मात्रै सुख शान्ति प्राप्त गर्छ, गरिबहरूले सुख शान्ति प्राप्त गर्न सक्दैन। तर वास्तवमा सुख र शान्ति भनेको धनमा हुँदैन, मनमा हुन्छ कि हैन, मनमा हुन्छ नि त। त्यसैले चाहिँ राष्ट्रहरूमा पनि तपाईँको भगवान बुद्धको शिक्षालाई धारणा, पालना, अध्ययन, अभ्यास गर्ने राष्ट्रले पनि सुख र शान्ति अभिवृद्धि गर्छ, सुख र शान्ति अभिवृद्धि गर्छ, हैन। अब यो संसारले नै तपाईँको चाहिँ भगवान बुद्धको शिक्षाको अध्ययन र अभ्यास गर्यो भने संसारमै सुख र शान्ति अभिवृद्धि हुन्छ, नत्र भने यो संसारमा दुःख र अशान्ति मात्र फैलिन्छ। दुःख र अशान्ति फैलियो भने नर्क अन्त खोज्नु पर्दैन कि। सुख र शान्ति अभिवृद्धि भयो भने स्वर्ग अन्त खोज्नु पर्दैन। स्वर्ग कहाँ छ, स्वर्ग कस्तो छ भन्नै पर्दैन। सुख र शान्ति वृद्धि भयो भने यही स्वर्ग छ, यही स्वर्ग छ, यही स्वर्ग पाइन्छ। दुःख र अशान्ति फैलियो भने तपाईको नर्क अन्त खोजिरहनै पर्दैन। तपाईले नर्क यहीँ पाउनुहुन्छ, यहीँ देख्नुहुन्छ तपाईको चाहिँ। त्यसैले स्वर्ग कहाँ छ, नर्क कहाँ छ? दुःख र अशान्ति भयो भने त्यही हो नर्क, सुख र शान्ति भयो भने त्यही हो स्वर्ग, हैन? अब तपाईको जीवनमा स्वर्ग छ कि नर्क छ, तपाई आफैले एकचोटि चाहिँ मूल्याङ्कन गर्नुहोस् न। सुख र शान्ति छ भने तपाईको जीवन स्वर्गमय भइहाल्यो नि त। स्वर्ग कहाँ छ, मरेपछि पाउने हो कि जिउँदै पाउने हो कि भनेर चाहिँ प्रश्नहरू गरिरहनु आवश्यक छैन। यहीँ पाइसक्यो, यहीँ भेटिसक्यो, यहीँ देखिसक्यो, यहीँ अनुभव भइसक्यो, यही त हो स्वर्ग भनेको। नर्क पनि दुःख र अशान्ति भयो भने नर्कै त हो नि, कतै खोज्नै पर्दैन क्या। दुःख र अशान्ति फैलिएको छ, हैन, त्राही त्राही हैन भएको छ, त्यही हो नर्क, त्यही हो नर्क। र यो संसार, यो लोक, यो दुनियाँले भगवान बुद्धको शिक्षा धारण गरे, पालना गरे, अध्ययन गरे, अभ्यास गरे भने यो संसारमै तपाईको चाहिँ सुख र शान्ति अभिवृद्धि हुन्छ। अब यो लोक मात्र होइन, परलोकमा पनि तपाईको देवलोक होस्, ब्रह्मलोक होस्, जतासुकै लोकहरू होस्, ती लोकहरूले पनि भगवान बुद्धको शिक्षालाई धारण गरे, पालन गरे भने ती लोकहरूमा पनि सुख र शान्ति नै अभिवृद्धि हुन्छ, सुख र शान्ति अभिवृद्धि हुन्छ। त्यसमा तपाईको दुई मती छैन नि, तपाईको चाहिँ त्यसमा तपाईको दुई मती छैन नि। देवलोकमै बसे पनि सुख शान्ति भएन भने उनीहरूले नारकीय जीवन यापन गरिरहेको हो नि त। देवलोकमा देवता भएर जन्मिए तापनि उनीहरूले सुख शान्ति पाएनन् भने त उनीहरूको जीवन पनि नारकीय जीवन त हो नि, हैन? अब सुख र शान्ति प्राप्त भयो भने जतिसुकै तपाईँको चाहिँ दुर्गति प्राप्त गरे भने तापनि त्यहाँबाट सुख शान्ति प्राप्त हुने गरी उसले चाहिँ जीवनयापन गर्न पायो भने मनुष्य लोक होस्, पशुलोक होस्, हैन, तपाईँको सुख शान्ति अभिवृद्धि भयो भने उसले त्यहीँबाट स्वर्गको अनुभव गर्न सक्छ। त्यसैले भगवान बुद्धको शिक्षाले व्यक्ति, परिवार, समाज, राष्ट्र र संसारलाई नै उद्धार गर्छ, उद्धार गर्छ, सुख र शान्ति अभिवृद्धि गरिदिन्छ। त्यस्तो महत्त्व राख्दछ भगवान बुद्धको शिक्षा, भगवान बुद्धको मार्ग, हैन, त्यति महिमाले भरिएको हुन्छ, त्यति महिमाले भरिएको हुन्छ, हैन। त्यसैले हामीले याद गर्नुपर्छ। किन याद गर्नु, कसरी चाहिँ त्यसरी सुख शान्ति अभिवृद्धि गर्न सकेको, दुःख र अशान्तिलाई कसरी हटाउन सकेको त भन्दाखेरि, जसरी तपाईँको चाहिँ दियो बल्दाखेरि जल्दाखेरि अन्धकारहरू हट्नुपर्छ। जब पूर्वबाट सूर्य उदाउँछ, घनघोर अन्धकार पनि हटेर जानुपर्छ, हैन। गहिरो गहिरो भयङ्कर भयङ्कर, हैन, बाक्लो न बाक्लो तपाईँको रात पनि, हैन, छिचोलेर त्यो बिहानको त्यो पारिलो घामले त्यो भयङ्कर अन्धकारलाई पनि चिरेर पठाइदिन्छ कि, हैन। त्यसरी नै तपाईँको चाहिँ के हो त भन्दाखेरि भगवान बुद्धको शिक्षा, भगवान बुद्धको ज्ञान, भगवान बुद्धको धर्म, भगवान बुद्धको मार्गले यो संसारको दुःख र अशान्तिलाई चिरेर सुख र शान्ति अभिवृद्धि गरिदिन्छ। त्यस्तो धर्म भगवान बुद्धको शिक्षा, भगवान बुद्धको धर्म भनेको। अब कसरी त्यसो गर्न सकेको त भन्दाखेरि त हाम्रो यो जीवनलाई अन्धकार बनाउने, नारकीय जीवन बनाउने भनेको नै लोभ द्वेष मोह रूपी क्लेशले, लोभ द्वेष मोह रूपी क्लेशले नै हाम्रो जीवनलाई नारकीय जीवन बनाउँछ, अन्धकारमय बनाउँछ। त भगवान बुद्धको शिक्षालाई अध्ययन र अभ्यास गर्यो भने लोभलाई पनि हैन सन्तोषले जितिदिन्छ कि। लोभ लालचलाई पनि भगवान बुद्धको शिक्षा अध्ययन र अभ्यास गर्यो भने त्यो लोभ र लालचलाई सन्तोषले जितिदिन्छ कि तपाईँको। यो जीवनमा सन्तोष हुन सिक्नुपर्छ। सन्तोष नै सुख हो, असन्तोष भनेको दुःख हो। त्यसैले यो विभिन्न विषयहरूमाथि आफ्नो कर्मले प्राप्त भएको चिजमा सन्तोष मान्न सिकाउँछ के। कहाँ लोभ रहन्छ अब, कहाँ लालच रहन्छ? तपाईँको लोभ लालचलाई त सन्तोषले जितिदिन्छ। तपाईँ अध्ययन गरेर हेर्नुहोस् न, भगवान बुद्धको शिक्षालाई अभ्यास गरेर हेर्नुहोस् न। आफ्नो कर्म र कर्मको फलमा विश्वास गर्ने भएको हुनाले आफूले गरेको कर्मबाट जति प्राप्त भयो त्यसैमा सन्तोष, त्यसैमा सन्तोष। मैले जति कर्म गरेँ त्यति फल प्राप्त भयो, हैन, सन्तोष भयो। त सन्तोष भएको व्यक्तिहरूमा कहाँ लोभ हुन्छ, कहाँ लालच हुन्छ तपाईँ? त भगवान बुद्धको शिक्षाले त सन्तुष्टि परमं धनं सन्तुष्टि परमं सुखं, हैन, सन्तोष नै परम धन हो, सन्तोष नै परम सुख हो। यस्तो मन्त्र हैन जप्दछ। तर कर्म गर्न चाहिँ छोड्दैन फेरि। भगवान बुद्ध सन्तोष हुने भनेर फेरि कर्मै नगर, जति छ त्यसमै बस, केही कर्म नगर भनेको होइन नि। फेरि तपाईले जति कर्म गर्नुभयो, मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो, त्यहाँबाट प्राप्त भएको विषयमा सन्तोष, कुनै लोभ छैन, कुनै लालच छैन। जस्तो बिउ रोप्यो त्यस्तै फल फल्छ भनेपछि जस्तो जति कर्म गर्यो त्यति फल प्राप्त हुने हो। त्यसैले आफूलाई प्राप्त भएको विषयमा सन्तोष, आफूलाई प्राप्त भएको विषयमा सन्तोष मान्छ। त्यसैले लोभ र लालचलाई सन्तोषले जित्दछ नि भगवान बुद्धको शिक्षाले। त्यस्तै गरी अर्को आयो तपाईँको जीवनमा हामीलाई हैन सुख र दुःख र अशान्ति फैलाउने, नारकीय जीवनयापन गर्न बाध्य बनाउने एउटा क्रोध पनि हो, द्वेष, रिस, हैन। तपाईँको यो क्रोध, द्वेष, रिसलाई त भगवान बुद्धको शिक्षा अध्ययन र अभ्यास गर्यो भने मैत्री बलले त्यस्ता क्रोध, रिस, त्यस्ता द्वेषलाई जित्दछ कि। मैत्री राखेर जिउनुपर्छ। जन्मिने सबै एक दिन मर्नुपर्छ। किन यो बीचमा हैन मान अभिमान घमण्ड गरेर, तँ र मम्म गरेर, तेरो र मेरो भनेर तपाईँको चाहिँ दुनियाँ बारदार गरेर एक आपसमा द्वेष, वैमनस्यता, हैन, रिस, क्रोध, यो पालेर किन जिउने? यसलाई त फालेर जिउनुपर्छ, अनि मात्रै जीवन सुन्दर बन्छ। त्यसैले क्रोधलाई जित्ने भनेको चाहिँ मैत्री भावले, मैत्री गुणधर्मले क्रोधलाई जित्न सिकाउँछ। तपाईँको चाहिँ भगवान बुद्धको शिक्षा अध्ययन अभ्यास गर्यो भने क्रोधलाई पनि मैत्री बलले जित्न सिकाउँछ। किन भन्दाखेरि यहाँ सबै सुख शान्ति चाहन्छ, हैन, सबैलाई सुख बाँड्नु। तपाईँ जे चिज अरूलाई बाँड्नुहुन्छ त्यसको 10 गुणा, 100 गुणा, 1000 गुणा प्रतिफल तपाईँलाई प्राप्त हुन्छ। जसरी एउटा किसानले एउटा आलु रोपेपछि त्यसको 10 गुणा, 100 गुणा, 1000 गुणा उसलाई प्रतिफल फिर्ता पाउँछ भने जस्तो तपाईँ जे अरूलाई बाँड्नुहुन्छ त्यो चिज तपाईँलाई 10 गुणा, 100 गुणा, 1000 गुणा तपाईँलाई चाहिँ फिर्ता पाउनुहुन्छ। त्यसैले मैत्री गुणधर्म भनेको अरूलाई सुख दिनुस्। तपाईँलाई एउटा सुख तपाईँले अरूलाई दिनुभयो, तपाईँलाई 10वटा, 100वटा, 1000वटा सुख प्राप्त हुन्छ।
अनि हामी सुख र शान्ति चाहने मान्छेहरूले अनि अरूलाई सुख दिने तपाईको अभ्यास हुँदैन त। मैत्री गुण धर्म भनेको त्यस्तो कहाँनिर हुन्छ? अनि तपाईको द्वेष कहाँनिर हुन्छ? तपाईको रिस कहाँ हुन्छ? तपाईको वैमनस्यता। अरूलाई सुखै दिने चाहना, अरूलाई सुखै दिने उद्देश्य, अरूलाई सुखै दिने भाव भएको व्यक्तिले कहाँ तपाईको रिस राग गरेर बस्न भ्याउँछ त? भ्याउँदै भ्याउँदैन नि त, भ्याउँदै भ्याउँदैन, भ्याउँछ त? ल तपाईसँग मैत्री छ, तपाईले अरूलाई रिस गर्न भ्याउँछ त? हैन। तपाईसँग मैत्री गुणले तपाई बिलिबिली छ, भरिपूर्ण छ, परिपूर्ण छ। मैत्री गुण धर्मले कसैलाई तपाईले द्वेष भाव राख्न सक्नुहुन्छ, रिस राख्न सक्नुहुन्छ, क्रोध राख्न सक्नुहुन्छ? सक्दै सक्दैन नि तपाईको चाहिँ, हैन। पानीमा आगो बल्छ भने जस्तो भयो नि त, सक्दैन तपाईँको चाहिँ। त्यसैले भगवान बुद्धको शिक्षाले हामीले के सिकाउँछ? मैत्री गुणधर्मले सम्पन्न हुन सिकाउँछ। एकचोटि अध्ययन गरेर हेर्नुहोस् न, एकचोटि अभ्यास गरेर हेर्नुहोस्, आफूले थाहा पाइहाल्नुहुन्छ त्यस्तो धर्म। त्यसैले हाम्रो जीवनमा दुःख र अशान्ति फैलाउने, हैन, यो जीवनलाई नारकीय बनाउने यो द्वेषलाई पनि मैत्री गुणधर्मले जितेपछि हाम्रो जीवनमा सुख र शान्ति त अभिवृद्धि हुने नै भयो नि, अभिवृद्धि त हुने नै भयो। व्यक्तिले मैत्री भाव राखे व्यक्ति, परिवारले परिवारले, समाजले समाजले, राष्ट्रले राष्ट्र, संसारले संसारले, सबैले पनि सुख र शान्ति अभिवृद्धि गर्ने नै भयो नि। त्यसैले जो मान्छेले भगवान बुद्धको धर्मलाई अध्ययन र अभ्यास गर्छ त्यसमा मैत्री गुणधर्म अभिवृद्धि भएकै हुनुपर्छ। यदि छैनन् भने त्यो मान्छेले सही तरिकाले भगवान बुद्धको धर्म अध्ययन र अभ्यास गरिरहेको छैन। यो कुरा लेखेर राख्नुहोस् तपाईँको, यो कुरा लेखेर राख्नुहोस् तपाईँको। मैत्री गुणधर्म अभिवृद्धि गरिदिइहाल्छ भगवान बुद्धको शिक्षा अध्ययन र अभ्यास गर्यो भने सन्तोषले बास गरिहाल्छ यो मनमा। भगवान बुद्धको शिक्षालाई अध्ययन र अभ्यास गर्यो भने कति कति मान्छेले सन्तोषलाई फेरि अर्कै तरिकाले व्याख्या गर्छ। अब सन्तोष मान्यो भने त उन्नति नै हुँदैन, प्रगति नै हुँदैन। जे छ त्यसैमा सन्तोष मान्ने हो भने त अब कसरी उन्नति हुन्छ, यति भए पुग्यो भन्ने हुन्छ। तर त्यो कुरा चाहिँ कस्तो छ भने भगवान बुद्धको शिक्षाले सन्तोष मान्ने भनेको कस्तो भने आफ्नो कर्ममा सन्तोष मान्ने भनेको क्या, आफ्नो कर्मले जति प्राप्त भयो त्यसमा सन्तोष मान्ने भनेको, लोभ लालच नगर्ने भनेको। कर्म त गर्न सिकाउँछ नि भगवान बुद्धको धर्मको अध्ययन र अभ्यास गर्नुहोस् त, कर्म गर्दै जाओ, नरोक, अगाडि बढ, हैन, अगाडि बढ, कहिले पनि नरोक, अगाडि बढ भन्छ। त्यसैले कर्म गर, धर्म गर्दै जाऊ। आफूले गरेको कर्म र धर्मले जे चिज प्राप्त हुन्छ त्यसमा सन्तोष मान्ने। कर्म नगरिकन चुपो लाएर ल म त यति नै हो, यति भएपछि पुग्छ, अब सन्तोष भएर बस्ने भने होइन त। कर्म त गर्नु पर्यो नि त। कर्म र धर्म बिनाको जीवनको त लङ्ग्रो हुन्छ, अन्धो हुन्छ नि त। धर्म कर्मै नगर्ने मान्छेको जीवन लङ्ग्रो र अन्धो मान्छे त अब के गर्छ र, मागेर खाने त हो, के गर्ने त, लङ्ग्रो छ अन्धो छ, अब के गरेर खाने, खान सक्दैन भने जस्तो तरिकाले बुझेर भएन। तपाईँको चाहिँ सन्तोष भनेको त्यसरी। अब अर्को छ मोह। अब मोह अज्ञानता रूपी अन्धकारले पनि हाम्रो जीवनलाई दुःख र अशान्तिमै जाकेको छ। मोहरूपी अन्धकारले हाम्रो जीवनलाई नारकीय बनाएको छ। अब त्यस्तो मोह र त्यो अज्ञानताको अन्धकारलाई भगवान बुद्धको शिक्षा अध्ययन र अभ्यास गरेपछि प्रज्ञाको ज्योतिले त्यस्ता मोहरूपी अन्धकारलाई हटाउँछ। यो मोह, यो अविद्या भनेको के रहेछ त भन्दाखेरि यो जीवन र जगतको बारेमा वास्तविकता थाहा नभएको। जस्तै यो जीवन र जगत भनेको के रहेछ त भन्दाखेरि अनित्य हो नि, हामी नित्य ठान्छौँ। अनित्यलाई पनि नित्य मानेर हामी जीवनयापन गर्छौँ भने त्यहाँ दुःख र अशान्ति नै आउँछ। त्यो जीवन नारकीय जीवन नै हुन्छ। यो जीवन भनेको चाहिँ दुःखमय छ, यो जगत पनि दुःखमय छ, यो जीवन पनि दुःखमय छ। तर यो जीवन र जगतलाई हामी सुख भनेर त्यसलाई चाहिँ हैन समातेर बसिरहेका हुन्छौँ। तर वास्तवमा यो जीवन र यो जगत भनेको दुःखमय छ। अब दुःखमय यो जीवन र जगतलाई पनि सुख ठान्ने त्यो अज्ञानता हो नि, त्यो अन्धकार हो नि त, त्यो अविद्या हो त्यो। र अर्को कुरा, यो जीवन र जगत सबै अनात्मा हो। हामी अनात्मालाई आत्मा मानेर हिँड्छौँ। अनि म, मेरो, हैन, अजर अमर, ममकार, सबै आउँछ। आत्मा भाव आयो भने यो शरीरलाई पनि म भन्ठान्छ, शरीरमा जीवात्मा छ भन्ठान्छ, यो शरीर, यो संसार, यो त्यो आत्मा परमात्मा तपाईँको म मेरो दुनियाँ भारदा ठान्छन्। त्यो त सबै अज्ञानताको कारणले हो। वास्तवमा यो संसार भनेको अनात्मा हो। यही हो सत्य तथ्य यथार्थ परमार्थ। वास्तवमा अनित्य दुःख अनात्मा हो। त्यो अनित्य दुःख अनात्मालाई नजान्नु, सही तरिकाले नबुझ्नु नै अज्ञानता हो क्या तपाईँको। यो जीवन र जगत भनेको अशुभ छ, तर हामी शुभ मानेर यसलाई चाहिँ च्यापेर बस्छौँ। वास्तवमा यो शुभ छैन, अशुभ। यस्ता चिजलाई शुभ मानेर तपाईँ बस्नुभयो भने तपाईँले कहिले पनि सुख र शान्ति प्राप्त हुँदैन, दुःख र अशान्ति मात्रै प्राप्त हुन्छ। त्यसैले भगवान बुद्धको धर्मलाई अध्ययन र अभ्यास गरियो भने यो जीवन र जगतको सत्य तथ्य यथार्थ परमार्थ दर्शन हुन्छ क्या। तपाईँको ज्ञान दर्शन भन्छ त्यसलाई। ज्ञान दर्शन भनेको वास्तविकता के रहेछ त भन्ने कुरा तपाईँको सफा ऐनामा आफूलाई हेर्दाखेरि छर्लङ्ग देखे जस्तो भगवान बुद्धको यो धर्म पनि धर्मादास हो नि, धम्मादास भन्छ होइन, धम्मादास धर्मको आदास भनेको धर्मको ऐना हो भन्छ क्या। यो धर्मको ऐनाले सत्य तथ्य यथार्थ परमार्थ के हो भन्ने कुरा स्पष्ट देखाउँछ कि। अनि ज्ञान पलायो नि, प्रज्ञा जाग्यो नि, त जब प्रज्ञा जाग्छ, ज्ञान जाग्छ, त यो अविद्या, यो अज्ञानता रूपी, यो मोह रूपी अन्धकार त सब हटेर जान्छ। यो मोहलाई सराप्नै पर्दैन तपाईँले चाहिँ, हैन? अब हामी कस्ता छौँ त भन्दाखेरि अन्धकार हृदयमा छ, मन्दिरमा गएर बत्ती बाल्छ, हैन? अज्ञानताको अन्धकार हृदयमा तपाईँले चाहिँ सुरक्षित गरेर अन्धकार रूपी हैन तपाईँको हृदयलाई दियो नबालिकन तपाईँ मन्दिरमा गएर दियो बालेर तपाईँको हृदयमा चाहिँ भएको अन्धकार हट्छ त? अनि यो हृदयमै तपाईँको दियो बाल्नु पर्यो नि त। कहाँ तपाईँको चाहिँ अन्धकार छ हृदयमा, दियो बाल्ने मन्दिरमा, अनि तपाईँको हृदयमा भएको अन्धकार कहिले हट्छ? तपाईँको हृदयमा पो हृदयमा पो ज्ञानको ज्योति बाल्नु पर्यो त, हैन? त्यसैले चाहिँ सतिपट्ठान विपश्यना भावना अभ्यास गरेर तपाईँले आफ्नो हृदयमा ज्ञानको ज्योति बाल्नुहोस्। तपाईँले स्पष्ट देख्छ कि यो जीवन र जगत के हो, अनित्य हो, दुःख हो, अनात्मा हो। मोह हट्यो कि हटेन? अन्धकार हट्यो कि हटेन? मजाले हट्यो, मजाले हट्यो। हो, त्यसरी भगवान बुद्धको शिक्षाले लोभमाथि सन्तोषले विजय गर्दछ, द्वेष क्रोध रिसमाथि मैत्री गुणधर्मले विजय प्राप्त गर्दछ र मोह अविद्या अन्धकारलाई ज्ञानको ज्योतिले चाहिँ तपाईँको विजय प्राप्त गर्दछ, हैन? त्यसो भएपछि जब लोभ द्वेष मोह नै तपाईँको चाहिँ परास्त भइसकेपछि अब कहाँबाट आउँछ दुःख, अब कहाँबाट आउँछ अशान्ति? दुःख र अशान्तिको मूल कारण तिनीहरू छ। लोभ द्वेष मोह उनीहरू नै हटिसकेपछि त सुख र शान्ति अभिवृद्धि हुने भएन त।
त्यसैले जसले आफ्नो जीवनमा भगवान बुद्धको शिक्षालाई अध्ययन र अभ्यास गरे, उनीहरूले लोभलाई निर्मूल पारे, द्वेषलाई निर्मूल पारे, मोहलाई निर्मूल पारे त उनीहरूको जीवन कमलको फूल जस्तै हिलो मैलोले छुनै नसकिने गरी बिल्कुलै अलग भएर कमलको फूल फुलेर हैन कति सौन्दर्यतालाई उसले चाहिँ प्रदर्शन गर्दछ। त्यसरी नै यही लोकमा, यही दुःख र अशान्तिकै लोकमा हामीले भगवान बुद्धको धर्मलाई अध्ययन र अभ्यास गर्न सक्यो भने त्यो दुःख र अशान्तिबाट बिल्कुलै अलग भएर सुख र शान्ति रूपी कमलको फूल फुलाउन सक्छ क्या हामीले। सुख र शान्तिको कमलको फूल रूपी हैन फुलाउन सक्छ क्या तपाईँको चाहिँ। त्यति चाहिँ यसको महिमा हुन्छ, त्यति महत्त्व हुन्छ शिक्षाको, भगवान बुद्धको शिक्षा। चाहे तपाईँले व्यक्तिले गर्नुहोस्, व्यक्तिको जीवन कमलको फूल जस्तो, परिवारले यसलाई अध्ययन र अभ्यास गर्नुहोस्, परिवारै कमलको फूल जस्तो, यो समाजले गर्नुहोस्, समाजै कमलको फूल जस्तो, यो राष्ट्रले गर्नुहोस्, राष्ट्र नै कमलको फूल, यो दुनियाँले गर्नुहोस्, दुनियाँ, यो चाहिँ विश्व ब्रह्माण्डले गर्नुहोस्, विश्व ब्रह्माण्डै कमलको फूल जस्तो। के तपाईँलाई हिलो मैलोमै जीवनयापन गर्न मन छ? हिलो मैलोबाट अलग हुनु पर्दैन? चाहनुहुन्न? अवश्य पनि चाहनुहुन्छ, तपाईँले पनि चाहनुहुन्छ, सबैले चाहनुहुन्छ। त्यसैले तपाईँ पनि आफ्नो जीवनमा भगवान बुद्धको शिक्षालाई अध्ययन र अभ्यास गर्नुहोस्। तपाईँको परिवारलाई पनि त्यसरी नै कमलको फूल जस्तो सुख र शान्तिको फूल फुलाउन चाहनुहुन्छ भने तपाईँको परिवारलाई पनि यो भगवान बुद्धको धर्मको अध्ययन र अभ्यास गर्न लगाउनुहोस्। र तपाईँलाई यो समाजलाई पनि सुख र शान्ति दिन चाहनुहुन्छ भने समाजलाई पनि यो भगवान बुद्धको धर्मलाई अध्ययन र अभ्यास गर्न लगाउनुहोस्। तपाईँको राष्ट्रलाई तपाईँ सुख शान्तिमा चाहनुहुन्छ भने राष्ट्रमा पनि भगवान बुद्धको धर्मको अध्ययन र अभ्यास गराउनुहोस्। त्यसैले हाम्रो नेपालमा पनि सुख र शान्ति अभिवृद्धि गर्ने हो भने भगवान बुद्धको शिक्षा अनुसार देश चलाउनुहोस्, बास। ल बालेन सरकारलाई चाहिँ अनुरोध, परिवर्तन चाहेको छ सबैले, परिवर्तन गर्नु पनि परेको छ हैन। परिवर्तन माने तपाईँको चाहिँ दुःख र अशान्ति हुने परिवर्तन होइन, तपाईँको सुख र शान्ति अभिवृद्धि हुने परिवर्तन गर्न चाहेछ। भगवान बुद्धको शिक्षा हाम्रो देशमा भगवान बुद्ध जन्मिनु भएको, भगवान बुद्ध जन्मिएको यो देशमा भगवान बुद्धकै शिक्षाको अभाव भयो भने त्यो जतिको हानि नोक्सान अर्को के रहन्छ? यही भगवान बुद्ध, जुन भगवान बुद्ध नेपालमा जन्मिनु, त्यस भगवान बुद्धको शिक्षालाई धारणा पालन गरेर संसारले त्यत्रो उन्नति गरिसके, प्रगति गरिसके, हामीले चाहिँ किन गर्न नसकिने हैन? हाम्रो त यो अधिकारको कुरा हो, हाम्रो त यो सम्पत्ति हो। भगवान बुद्धको धर्म भनेको त यो राष्ट्रकै सम्पत्ति हो। तपाईँको चाहिँ हाम्रो नेपालको गौरव हो यो त। यसलाई त अध्ययन गर्नुपर्छ हरेक व्यक्तिले, अभ्यास गराउनुपर्छ हरेक व्यक्तिले तपाईँको चाहिँ हैन। यो त हाम्रो राष्ट्रको एउटा हैन तपाईँको गौरव हो यो भगवान बुद्ध। भगवान बुद्धको शिक्षा त्यत्तिकै गौरव। मान्छेहरूले, अरू अरू मान्छेहरूले त्यो धर्मलाई अध्ययन गरेर अभ्यास गरेर कहाँबाट कहाँ पुर्याइसके व्यक्ति, परिवार, समाज, राष्ट्रलाई। हामी चाहिँ यसरी चाहिँ ढिला सुस्ती गरेर बस्यौँ भने त अनि हामीले चाहिँ हानि नोक्सानी नब्यौरे कसले बेहोर्छ त, हैन? त्यसैले चाहिँ भगवान बुद्धको शिक्षा, भगवान बुद्धको धर्मको महिमा अपरम्पार छ तपाईँको चाहिँ, हैन? यो शिक्षा, यो मार्गसँग यति सामर्थ्य छ यो जीवन र जगतलाई नै सुखमय बनाउने, हैन, शान्तिमय बनाउने त्यस्तो सामर्थ्य लुकेको छ। र हामीले खोजिरहेको पनि सुख र शान्ति बाहिर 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 बाहिर, यसमा पाउँछ कि त्यसमा पाउँछ कि यहाँ पाउँछ कि त्यहाँ पाउँछ भनेर हामी खोजिरहेका छौँ। त्यो सुख शान्तिको मुहान त हाम्रै राष्ट्रमा छ, हाम्रै शिक्षामा छ, हैन? त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धको यो शिक्षालाई हामी आफूले पनि अध्ययन गरौँ, अभ्यास गरौँ, सुख र शान्ति अभिवृद्धि गरौँ। हाम्रो परिवारमा पनि यो भगवान बुद्धको शिक्षाको अध्ययन र अभ्यास गरौँ र परिवारमा पनि सुख र शान्ति अभिवृद्धि गरौँ।
तपाईले गर्नुभयो तपाईलाई मात्रै प्राप्त हुन्छ, तपाईको परिवारले गर्नुभयो भने परिवारलाई पनि प्राप्त हुन्छ, समाजले गर्यो भने समाजले प्राप्त हुन्छ, राष्ट्रले गर्यो भने राष्ट्र, संसारले गर्यो संसारले, यो विश्व ब्रह्माण्डले गर्यो विश्व ब्रह्माण्डले। र भगवान बुद्धहरू यो लोकमा प्रादुर्भाव हुनुको मुख्य उद्देश्य पनि यो लोकको हित र सुख गर्नको निमित्तै हो। लोकको हित र सुख तब मात्र हुन्छ जब लोकजनले भगवान बुद्धको शिक्षालाई अध्ययन र अभ्यास गर्छ, धारण गर्छ, पालन गर्छ, तब मात्र यो लोकको पनि हित र सुख हुन्छ। जबसम्म यो लोकले भगवान बुद्धको धर्मलाई पनि अध्ययन र अभ्यास, धारणा, पालना गर्दैन, यो लोकको उपकार हुँदैन, हैन? जसरी चाहिँ एउटा बिरामीले जुन डाक्टरले दिनुभएको औषधिलाई सही तरिकाले त्यसले सेवन गर्नुपर्छ अनि उसको रोग निको हुन्छ भने जस्तो भगवान बुद्ध पनि एउटा डाक्टर हो कि उहाँले त थुप्रै औषधिहरू तपाईँ दिइसक्नुभयो, कसलाई के के कस्तो कस्तो रोगको लागि यो यो औषधि खाने भनेर पनि सिकाएर जानु भइसक्यो। अब तपाईँ कुन रोगबाट ग्रस्त हुन्छ त्यही रोगको औषधि खानुहोस् भयो, निःशुल्क निःशुल्क। तपाईँलाई चाहिँ अब के गर्ने भन्थे, म त कमजोर छु, रोग भएर पनि उपचार गर्न पाएन, है हामी त गरिब भयौँ, रोगैले मर्नुपर्छ भनेर दुःख मान्नु परेन। भगवान बुद्धको धर्म त निःशुल्क हो नि त। तपाईँको सुख र शान्तिको अभिवृद्धिको लागि हैन, तपाईँको सुख र शान्ति उन्नति प्रगतिको लागि भगवान बुद्धले जे गर्नुपर्ने हो सबै हाम्रो लागि वसपल तथागत भगवान बुद्धले त्याग, तपस्या, बलिदान, मेहनत, परिश्रम, उद्योग, अभ्यास सबै गरेर जानु भइसक्यो। मात्र तपाईँले अब कुपुक्क त्यो औषधिले खाए पुग्छ, हैन? जसरी चाहिँ तपाईँको चाहिँ छोराछोरीहरू चाहिँ बाल्यकालमा छोराछोरीहरू आमा बुवाले कमाएको चिजलाई कुपु कुपु खाए पुग्छ नि त। आमा बुवाले मेहनत गरेर परिश्रम गरेर तपाईँको चाहिँ अन्न पानीहरू कमाइदिइसक्यो, अब तपाईँले मात्र खाइदिनुपर्छ, बस खाने भयो भने तपाईँको पेट भर्छ भने जस्तो भगवान बुद्धले पनि त्यत्रो त्याग तपस्या बलिदान गरेर तपाईँको चाहिँ सुख र शान्ति अभिवृद्धि गर्ने त्यत्रो 84,000 धर्म स्कन्धहरू उहाँ तथागत भगवान शास्ताले हामी उपर महाकरुणा राखेर हामीलाई चाहिँ हस्तान्तरण गरेर जानुभएको छ। अब त्यसलाई स्वीकारेर धारण गरेर पालन गरेर जीवनयापन गरेर भावी सन्ततिहरूको लागि पनि एउटा आदर्श बन्ने हामीलाई अवसर जोडेको छ। त्यति गरे पुग्छ, तपाईँको जीवन सुख र शान्तिले परिपूर्ण हुनेछ। यस्तो महिमा छ भगवान बुद्ध धर्मको महिमा, हैन? तपाईँको चाहिँ व्यक्तिको लागि मात्रै होइन, परिवारको लागि मात्र, समाजको लागि, राष्ट्रको लागि, संसारको लागि मात्र होइन, यो विश्व ब्रह्माण्डको लागि हो, विश्व ब्रह्माण्डको लागि हो। त्यसैले अहिलेको यो समय बुद्ध शासन रहेको बेलामा नै हामीले यस्तो महान धर्मलाई अध्ययन गर्न पाएन, अभ्यास गर्न पाएन भने त्यो जतिको हानि नोक्सानी अर्को के हुन सक्छ? हामीलाई त अवसर छ नि, हैन? अवसर छ नि त, अध्ययन गर्ने अवसर पनि छ, अभ्यास गर्ने अवसर पनि छ। यो त हाम्रो लागि सौभाग्यको विषय हो, यसलाई सदुपयोग गरिहाल्नुहोस्। भोलि गरौँला पर्सि गरौँला नभन्नुहोस्, भोलि र पर्सि कसले देखेको छ? आजै हो हाम्रो हातमा, त्यही आफ्नो हातमा भएको त्यो समयलाई सदुपयोग गरिहालौँ। आफ्नो हातैमा नभएको समयको कुरालाई चाहिँ चिन्तन गरेर कहाँ पाइन्छ? आफ्नो हातबाट छुटिसकेको त्यो समयलाई चाहिँ पश्चाताप गरेर कहाँ पाइन्छ? जुन समय आफ्नो हातमा छ त्यो समयलाई सदुपयोग गर, जीवन धन्य बनाउनुहोस्। ल त उपासक उपासिका, आजको लागि यति नै, आजको लागि यति नै। 9 पनि बज्न लागेको छ। उपासक उपासिकाहरू, आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिको महाशिव भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पन्त भ्योङ्स लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विद्या जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब मङ्गलम।
इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।